पुरै कोसिस गर्छ। मेरो एकदम सहयोग अगाडि पनि भनेको थिएँ, अहिले पनि भन्छु, यहाँप्रति एकदम धेरै सम्मान छ। हामीले अत्यन्त सौहार्दपूर्ण प्रतिस्पर्धा गऱ्यौँ होइन। यहाँ एकदमै मेरो सम्पूर्ण यहाँका मतदाताहरूको पनि मेरो प्रति पनि मेरो एकदमै धेरै सम्मान छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको जित बनाउने कोसिस गर्छु।
नेपाली काङ्ग्रेस चितवनको तर्फबाट जनताका अपेक्षाहरू।
हस्, धेरै धन्यवाद। यो सबैको जित बनाउने कोसिस गर्छु म। हस्, धेरै धन्यवाद। हस्, हस्, हस्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी अहिले यहाँ कालिका निवासी दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोभन्दा दोस्रोमा धेरै, दोस्रोभन्दा तेस्रो चुनावमा धेरै मत दिएर विजयी गराउनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। सिङ्गो राज्य लाग्दा पनि तपाईँले आफ्नो विश्वास डगमगाउनु भएन, साथ दिनुभयो। म त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आशा, यो भरोसा जुन आज देशभरि देखिएको छ र संसारले हेरेको छ, म गर्वका साथ भन्छु, मेरो चितवनमा रोपिएको बिउ हो यो निलो क्रान्तिको बिउ हो। मेरो चितवनले आश गरेको, कसैले नपत्याउँदा मेरो चितवनले पत्याएको परिवर्तनको यो बिउ चितवनले रोपेको थियो। कसैलाई थाहा नहुँदा काठमाडौँबाट एउटा मन मात्र बोकेर काठमाडौँबाट खाली हात आएको एउटा मान्छेलाई आफ्नै छोरो भाइ भतिजो नाति सरह माया गरेर यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण चितवनवासीलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। दिदीबहिनीहरू, अहिले यहाँ कालिका निवासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन्छु। यहाँबाट निरन्तर हिजोको दिनमा घन्टी बोकेर हिँड्न सजिलो थिएन। अन्य राजनीतिक दलका मान्छेहरूले अपमानित गर्थे, गाली गलोज गर्थे, आक्रमण गर्थे। त्यस्तो बेलामा पनि होइन विश्वास छ भनेर निलो झन्डा फरफराउँदै घन्टी बोकेर हिँड्ने तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको सफलताको दिन आउँछ आउँदैन थाहा थिएन, तर यो देशमा परिवर्तन पक्कै आउँछ भनेर हिजोको दिनमा घन्टी समाउने, निलो झन्डा समाउने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। म यस कालिकाको चोकमा उभिएर प्रवासमा रहेका, विदेशमा रहेका ती तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, जसले देशमा रहेका बाबाआमालाई विश्वासका साथ भन्नुभयो कि बाबाआमा अब घन्टी हो, अब राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्नुभयो। तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। खाडीमा पसिना बगाइरहेका हुन् या अमेरिका, अस्ट्रेलिया, बेलायत जस्ता देशहरूमा आफ्नो विज्ञता, क्षमता, श्रम, पसिना बगाइरहेका हुन्। सबैजनाको साथ थिएन भने यो परिवर्तन सम्भव थिएन। तपाईँको विश्वासका लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु।